नमस्कार, के छ सन्चै आराम हुनुहुन्छ तपाईँहरू? अनि यो त्रिभुवन युनिभर्सिटीद्वारा यो 2080 को ब्याचको लागि 2081 सालमा लिएको यो परीक्षामा चाहिँ नेपाली विषयको चाहिँ यहाँहरूलाई मैले पेपर देखाउन सक्छु। हेर्नु देख्नुहुन्छ कति ठुलो पेपर छ। यो चाहिँ यति ठुलो पेपरलाई फोल्ड गरेर 1 2 3 4 5 6 सातवटा पेजमा चाहिँ यो क्वेसनहरू थिए। अब प्रायः जसो क्वेसनहरू अब यो चाहिँ प्यासेजहरू पढ्ने, त्यसबाट उत्तर दिने भन्ने हुन्छ के अरे। नेपालीमा चाहिँ 10वटा मात्रै हाम्रो यो टिक लाउने क्वेसन आएको थियो र त्यो 10 मिनटभित्रै हामीले बुझाएर दिइसकेका थियौँ। यो चाहिँ 1 2 3 यो 3 नम्बरको, यो चाहिँ यतापट्टिको चाहिँ 4 नम्बरको, यो चाहिँ 4वटा पेज पृष्ठ यसरी चाहिँ गएको थियो र पल्टाएर हेर्दा देख्न सक्नुहुन्छ कति ठुलो छ। र यतापट्टि यो चाहिँ यो 5 नम्बरको यो र यतापट्टिको चाहिँ 6 नम्बरको। साह्रै चिसो हेर्नुहोस्, साह्रै गाह्रो यो जाडो मौसममा। अनि यो अर्घाखाँची सन्धि खर्कको पाणिनी बहुमुखी क्याम्पसमा हाम्रो चाहिँ सेन्टर परेको थियो। त्यसै अनुसार मैले परीक्षा बसेर दिइराखेको छु। यो चाहिँ खाली छ यो पेपर, देख्नुभयो यहाँहरूले। यसरी हामीले चाहिँ इक्जाम दिनुपर्ने हुन्छ। यसमा चाहिँ क्वेसनहरू चाहिँ त्यही, यसका चाहिँ नम्बरहरू चाहिँ म तपाईँहरूलाई उसमा राखिदिन्छु पछाडि चाहिँ यो लास्टमा। टोटल चाहिँ 10 नम्बरको चाहिँ टिक लगाउने क्वेसन आएको हुन्छ। त्यो पहिले नै 10 मिनटभित्र गरेर दिइसक्नुपर्ने हुन्छ। त्यो पेपर चाहिँ मसँग उपलब्ध छैन, त्यो हामीले राख्न मिल्दैन, त्यस भएर अगाडिको मैले राख्न पाइनँ। बाँकी पेपर चाहिँ मैले पेपर टोटल यो चाहिँ राम्रो फोटो खिचेर अनि यो यस्तो नेपालीबाट के कस्ता चाहिँ विषयवस्तुहरू आउँछन् भन्ने कुरा सम्पूर्ण यहाँ राखेको छु। यसरी हेर्नुहोला, सबै चाहिँ यो क्वेसन पेपर हो। त्यसपछि यो अगाडि आउने चाहिँ हाम्रो यो के भन्छन् यसलाई, पछाडिको विशिष्टीकरण तालिका र कुन क्वेसनबाट कति क्वेसनको आउने, कति अङ्कहरू भार राख्ने, यो सबै राखिदिएको छु, हेर्नुहोला। ल, हामीले पढ्ने चाहिँ यही विषय हो, यो पढेका थियौँ र पुस गरेर जुम गरेर हेर्न सक्नुहुन्छ यहाँहरूले। यो विशिष्टीकरण तालिका कुन विषयबाट कति अङ्कको आउने भन्ने कुराहरूको बारेमा हो यो सबै डिटेल छ यहाँ, हेर्नुहोला र चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।